कसरी?
अब त्यो पनि
कसले गर्यो यस्तो?
त्यो प्रेग्नेन्ट हुँदा पनि यो अनौठो कुरा हो र?
अनि हो त नि।
तपाईँहरू प्रेग्नेन्ट हुँदा अनौठो हुन्छ?
हुन्छ नि, अनौठै हुन्छ त बिहा नगरेको मान्छेहरूलाई त।
मतलब छोरा र छोरी एउटै बराबरी भन्ने चाहिँ फेरि किन त नि?
कहाँ बराबरी हुन्छ त नि?
छोरा छोरी बराबरी भनेर भनेको हुन्छ नि।
बराबरी कहीँ हुन्छ? छोराले नानी पाउँछ कहिले?
पाउँदैन? अच्छा, गलत जग्गामा पङ्गा लिएको क्या हो? पाउँछ जस्तो लागेको थियो त। छोरी मान्छेले मात्रै पाउँछ?
तपाईँ आएपछि किन होला मलाई तिर्खा मात्रै लाग्छ जहिले।
हो, खोला यहाँ छ त तिर्खा नलागेर के गर्नु त?
त्यस्तै लाग्यो, त्यस्तै त्यस्तै छ। किन मलाई यस्तो तिर्खा लाग्यो भनेको होला त्यता।
मलाई पनि तिर्खा लागिरहेको थियो। पानी सानी छैन क्यारे यहाँ?
पानी साटो अर्को खानु न।
पहिले बाउले पाउँछ, पहिला त बाउले पाउँछ अरे।
बाउले?
खै म पनि बुझ्दिनँ यस्तो कुराहरू, तर मिलाएर बोल्नु पर्दा तिमी प्रेग्नेन्ट हुनु र म प्रेग्नेन्ट हुनु एउटै हो।
अब कसरी?
2 महिना दुवैजनाले 9 महिना रोक्नै पर्छ, भएकै जस्तो फिल।
केटा मान्छेले के भोग्छ र त्यस्तो?
नबोके पनि चुपचाप त बस्नुपर्छ नि हौ।
अब ओ my God. अनि अघि पछि चाहिँ के गरेको हुन्छ र? अनि अरू बेला चाहिँ बस्न पाउँदैन र?
भोगाइ आफ्नो हुन्छ होइन, भोगाइमा अलिकति परेसानी छोरी मान्छेलाई होला, छोरालाई पनि परेसानी नै होला 9-9 महिनासम्म।
यस्तो कुरा हामीलाई
एनिवे, के छ हजुरको हालखबर? दसैँ कस्तो लाग्दैछ?
अब दसैँमा त नयाँ लुगा किनिहाल्यो।
हजुर
टिका लाउनु पाउँदैन, त्यही नयाँ लुगा लाउने।
हजुर हजुर भन्नु भन्दा आफ्नै मोबाइलको भोल्युम बढाउँदा ठिक हुन्छ होला है। हजुर
मेरो पनि भोल्युम सानो छ कि क्या हो?
भन्नुहोस् त।
हजुर सुन्नुहोस् त।
सुनिरहेको छु, भन्नु।
अनि भन्नुहोस् न त, अनि मैले पनि सुनिरहेको छु।
के भन्ने हो रे? दसैँ आउँदा पनि पीडितै छु म त।
किन नि त्यस्तो पीडित?
अब किन भन्नु, कसरी भनौँ, सबै कुरा देखाएर देखिन्न, देखाउने मिल्ने कुराहरू पनि हुन्नन्, कुनै कुनै कुराहरू त छुपाएर राख्ने पनि हुन्छन्। पीडा आफ्नो आफ्नै हुन्छ, सधैँभरि एउटै हुन्न। सबै कुरा सबै चिज देखाउन मिल्छ र सबै पीडाहरू सुनाउन मिल्छ भन्ने हुन्न।
हुँदैन हुँदैन, त्यो देखाउनु पनि हुँदैन, सबै हाँस्छन् फेरि।
देखायो भए त तिमी चाहिँ खुसी हुन्थ्यौ होला, अरू त हाँस्ने त हो नि।
खुसी हुन्थ्यो नि।
करियर
देखाए जो पनि खुसी हुन्छ।
हुन्न। 50% हाँसे पनि 50% ए थ्याक भन्ने हुन्छन्। सधैँभरि सबै चिजमा रमाउँछ भन्ने हुन्नन् पब्लिक।
हो र?
जोडी दामी छ अरे, अब के गर्नु त नि? मर्नु भएन, बौलाउनु भएन, उहाँले मलाई प्रपोज गरेको छैन। अब सबै कुरामा छोरै मान्छे, उहाँले प्रपोज नगरेपछि सबै कुरामा छोरै मान्छे झुक्नुपर्छ भन्ने पनि छैन।
ठिकै छ, नझुक्नुहोस्।
झुक्दा फाइदा त छ फेरि।
अनि फाइदा छ नि, झुक्नु।
आज म झुक्या, यहाँ सुन्नु न, आज तपाईँलाई मैले पट्याउनलाई म झुक्या छ भने भोलि तपाईँ आफै झुकिदिन्छन् क्या। मतलब मतलब झुक्नु पनि भन्नु पर्दैन।
लु त कसरी प्रपोज गर्नुहुन्छ सुनौँ।
प्रपोज त गरिन्न,
गरेन? अनि प्रपोजै नगर्ने भएपछि त के काम भयो त?
बिहा नगरेपछि त प्रपोज मात्र किन गर्नु?
अगाडि बिहा गरेर प्रपोज गर्ने कि प्रपोज गरेर चाहिँ बिहा गर्ने, उल्टो भएन?
पहिला बिहा गरेर प्रपोज गर्ने हो। किन भन?
ए उल्टो भयो त त्यो त।
उल्टो होइन, फकाउनलाई इजी हुन्छ। माने पनि नमाने पनि बुढी त आफ्नै हो नि।
ए त्यस्तो भयो।
त्यही त होइन, पहिला पहिलाको पालामा कस्तो थियो थाहा छ?
थाहा छ, थाहा छ, बोकेर लाने चलन थियो।
त्यो पहिला राजा शासनको पालाको अहिलेको जमाना भएको भए तिमीलाई कतिजनाले तानेर लगेर मूल खापामा बाँधेर 7 दिनमा छोड्थ्यो होला क्या।
हो है, त्यो चाहिँ त्यो पालामा म भइदिएको भए गाह्रो थियो मलाई, बाहिर पनि गाह्रो थियो।
अनि यति राम्री मान्छे अहिले खुल्लामले चिया बेचिरह।
त्यही त है, म पनि सोध्छु साँच्चै कुन चाहिँ राक्षसको बुढी भइ
मैले भेटाएको भए त डोकोमै बोकेर हिँड्थ्यो। अब
भाग्न सजिलो भइहाल्थ्यो नि मलाई डोकोमा भएपछि त।
डोकोबाट माथिबाट हाम हाल्यो भने त लडिने त हौ।
त्यही डोकोबाट हाम फाल्दा लड्छ होला। रुखबाट हाम फालेको एक्सपिरियन्स छ, अब डोकोबाट हाम फाल्दा लडिन्छ अरे।
अच्छा, रुखबाट हाम फाल्दा
जाबो।
यहाँ सुन्नु न, हजुरसँग रुखबाट हाम फाल्ने एक्सपिरियन्स रहेछ। पहिला कुन चाहिँ खुट्टा उठाउनुपर्छ?
हुन्छ खुट्टा, दुईटा खुट्टा जुन उठाए पनि हुन्छ, तर मेरो प्राय देब्रे चल्छ, देब्रे खुट्टा।
अच्छा, कर्के स्टाइल।
हो के, मेरो देब्रे हात देब्रे खुट्टा चल्छ के धेरै जस्तो चाहिँ।
बुझेँ। धेरै नबुझ। यस्तो चिजमा रुखबाट नफाले पनि मैले धेरै फ्यालिरहेको हुन्छु मेरो आफ्नै जिन्दगीबाट। क्वेसन छ भने सोध्नु, के के फ्यालिन्छ भनेर। हजुर,
होस्, नसोध्ने काम सबै फाल्ने त छ नि संसारमा।
अब सबैको काम फ्याल्ने चाहिँ हुन्न, हामी छोरो मान्छेले धेरै फ्यालिरहेको हुन्छ। हजुर,
हो भनेको मैले पनि।
छोरो मान्छेले एकदम फ्यालेकै हुन्छ। यस्तो जिन्दगीको इम्पोर्टेन्ट समयहरू तपाईँको लागि फ्यालिरहेको छु मैले।
अनि
ड्युटीमा गयो, टाइम वेस्ट फ्यालिरहेकै हुन्छ। राम्री राम्री तरुनी हेऱ्यो, फ्यालेकै हुन्छ। कमल दाई आउनु भएको रहेछ, उहाँले चाहिँ दिनुहुन्छ फेरि। Thank you मेरो दाई। छोरो मान्छेले जिन्दगी फ्याल्नुहुन्न। ए फ्याल्नु सबैले फ्याल्नु पर्दैन, कुनै कुनै त दिँदा पनि हुन्छ यार। के कमल दाईको जस्तो मोटो भएर फ्याल्नु पर्दैन, कसै कसैलाई त दिँदा पनि हुन्छ म जस्तोलाई।
हो नि,
Anyway, thank you so much मेरो कमल दाई, लभली मेरो प्यारो दाई। पनिसमेन्ट गर्नुहोस्,
के पनिसमेन्ट गर्नु?
तपाईँसँग बोल्दैछु म त।
कहिलेदेखि Punishment game
कमल दाईलाई thank. आजदेखि सुरु भयो त, दसैँ लागेपछि त अनि सधैँभरि के हो, आउने सङ्क्रान्ति बार्दै बस्ने हो र?
भन्नु न त,
सधैँभरि साउन लागेछ भन्दै चुपचाप बस्ने हो र? आजदेखि सुरु भएर पनिसमेन्ट गर्नुहोस्।
के त नि, के पनिसमेन्ट?
पनिसमेन्ट डेन्जर हुन्छ मेरोमा।
भन्नु न।
अब उहाँहरूले लेखेपछि हुन्छ। तपाईँको एउटा पनिसमेन्ट छ डान्स गर्ने, अर्को दुईवटा अप्सन दिन्छ दादाहरू, दिजूहरूले लेख्दा पनि हुन्छ है। एउटा छ डान्स, अर्को एउटा खुट्टा तल टाउको माथि।
अनि
सजिलो थियो त्यो, खुट्टा तल टाउको माथि भन्दा आ गरेछ, नभए टाउको तल खुट्टा माथि।
अनि तेस्रो?
तेस्रो तपाईँको कपालमा तेल त छोरी मान्छेले लगाइहालिन्छ। नयाँ नौलो र नौलो नौलो चिजहरू हेर्न मिल्छ, हेर्ने हो क्या हाम्रो जेनेरेसन भनेको जेनजीको जेनेरेसन, नयाँ नयाँ चिजहरू देख्ने, नयाँ नयाँ गणतन्त्र ल्याउने, पुरानोलाई भगाउने भने जस्तै नाइटोमा तेल हाल्नुहोस्।
भन, बरु डान्स गर्छु
म यसरी डाइरेक्ट बोल्दिनँ क्या, घुमाइ घुमाइ बोल्ने हो। नाइटोमा तेल हाल्नुहोस्।
नाच्छु बरु, भयो जस्तो आउँछ त्यस्तो नाच्छु।